नेपाली क्रिकेटका लागि लगभग जितिसकेको खेल हार्नु कुनै नयाँ क्षण होइन। नेपालले पछिल्लो डेढ वर्षमा बारम्बार त्यस्ता खेलहरूमा हारको पीडा भोगेको छ, जसले टिम र समर्थक दुवैलाई गहिरो पीडा दिने गरेको छ। यसैबीच आज यस भिडियोमा नेपालले जित्ने लागेको खेल गुमाएको 3 क्षणको संक्षिप्त चर्चा गर्दैछौँ। सन् 2024 को टी20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्धको हार नेपाली क्रिकेट इतिहासकै सबैभन्दा पीडादायक क्षण रह्यो। किङ्सस्टनको अर्नोस भेल ग्राउन्डमा टस जितेर फिल्डिङ रोजेको नेपालले उत्कृष्ट बलिङ गर्दै दक्षिण अफ्रिकालाई 115 रनमा रोकियो। जवाफी ब्याटिङमा नेपालको सुरुवात उत्साहजनक थियो। विशेष गरी आसिफ शेखको 42 रनले नेपाल जितको बलियो आधार बनेको थियो। तर नेपाल फिनिसिङमा चुक्यो। अन्तिम ओभरमा नेपाललाई 8 रन चाहिएको थियो। त्यस अवस्थामा गुलसनले सुरुवाती 4 बलमा 6 रन बनाएर जितको सपना जीवित राखे। अन्तिम बलमा 2 रन चाहियो, जहाँ उनले पाँचौं बलमा डट खेले। अन्तिम बलमा 1 रन जोड्न सकेको भए खेल सुपर ओभरमा धकेलिने थियो। तर रन लिने बेला एकछिन अल्मलिँदा नेपालले 1 रनको हार बेहोर्यो। त्यो हारले नेपाली खेलाडी मात्र नभई प्रशंसकलाई समेत स्तब्ध बनायो। त्यस्तै यही 8 जुनमा सम्पन्न आइसिसी विश्वकप लिग 2 अन्तर्गतको स्कटल्यान्ड विरुद्धको खेल पनि पीडादायक रह्यो। घरेलु टिम स्कटल्यान्डले दिएको 324 रनको चुनौतीलाई पछ्याउँदै नेपालले 50 ओभरमा 321 रन बनायो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 7 रन चाहिएको थियो। तर खेलाडीमा परिपक्वताको कमी देखिँदा लगभग जितिसकेको खेल नेपालले 2 रनले गुमायो। यस खेलमा हार बेहोरे पनि नेपालले ठूलो लक्ष्य पछ्याउन सक्ने क्षमताको स्पष्ट परिचय भने दियो। यस्तै महत्त्वपूर्ण प्रतियोगितामा नेपालले झिनो अन्तरले बेहोरेको अर्को म्याच हो गत अप्रिलमा सम्पन्न 4 देशीय टी20 सिरिज फाइनल। हङकङमा सम्पन्न उक्त फाइनलमा नेपाल र कुवेत भिडेका थिए। त्यस फाइनलमा कुवेतले दिएको 175 रनको लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा 171 रनमा समेटियो। त्यस खेलको अन्तिम ओभरमा सुझबुझपूर्ण ब्याटिङ गरेको भए नेपालले सिरिज जित्ने पक्का जस्तै थियो। तर चौका हिर्काएर खेल जिताउने चक्करमा लाग्दा नेपालले कुवेतसँग 3 रनको झिनो हार बेहोर्यो। यी तीनवटा खेल त केही उदाहरण मात्र हुन्। नेपालले विगतमा जित नजिक पुगेको खेल गुमाएको अरू धेरै म्याच पनि छन्। यदि आगामी दिनमा यो कमजोरी हटाउन सकेन भने नेपालले लगभग जितिसकेको खेल हार्ने क्रमलाई अन्त्य गर्न अझै दशकौं लाग्न सक्छ। आशा छ यी हारहरूबाट पाठ सिक्दै नेपाली क्रिकेट टिमले बलियो फिनिसिङ क्षमताको विकास गरेर विश्व क्रिकेटमा आफ्नो पहिचान अझ मजबुत बनाउनेछ।